हजुर नमस्कार दर्शकवृन्द, कोची नेपालमा यहाँलाई आज पनि फेरि स्वागत छ। आज हामी फेरि पनि जल्दा बल्दा र सामाजिक विश्लेषक मुकुन्द घिमिरेज्यूलाई कार्यक्रममा स्वागत गरेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद छ, फेरि पनि समसामयिक विषयमा बोल्न पाइन्छ होला।
तपाईँलाई आज हामी यहाँ किन निम्त्याएका हौँ भने भर्खरै सामाजिक सञ्जाल यत्रतत्रदेखि सबैतिरबाट चाहिँ दलाई लामाको विरोध भइरहेको छ। यहाँ कोही जानेर विरोध गरिरहेका छन्, कसैले हल्ला सुनेर विरोध गरिरहेका छन्, कसैले थाहा पाएर विरोध गरिरहेका छन्, कसैले थाहा नपाइकन विरोध गरिरहेका छन्। भनिन्छ गौतम बुद्धको विषयमा दलाई लामाले केही गलत अभिव्यक्ति दिएर अनि उनी विवादित भएका हुन् भन्ने सुनिन्छ। यस विषयमा तपाईँ छर्लङ्ग पारिदिनुहोस् न।
यो विषयमा म पनि अभिरुचिपूर्वक अध्ययन गरिरहेको छु। खास गरी इन्डियाको धर्मशालामा हुनुपर्छ, तिब्बतका निर्वासित राजा पनि र अहिले धर्मगुरु दलाई लामाका 14औं अवतारले चाहिँ गौतम बुद्धको बारेमा अभिव्यक्ति दिएका छन् र उनले चाहिँ नि प्राचीन कालमा एन्सियन्ट टाइममा गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेका इन्डियन मास्टर हुन् भनेका छन्। र खास गरी जसले गौतम बुद्धलाई, जो नेपालीले चाहिँ गौतम बुद्ध नेपालको हो, लुम्बिनी नेपालको मात्रै हो भन्छन्, तिनीहरू नेपालीहरू ननसेन्स हुन् भनेर उनले स्पष्ट भाषामा भनेका छन्। यसबारेमा सामाजिक सञ्जालमा विभिन्न खालको तरङ्ग आयो, तर म चाहिँ हरेक विषयलाई आफ्नै एङ्गलबाट, मैले भन्छु एउटा मुकुन्द लेनको डाँडाबाट, उचाइबाट, हाइटबाट जे देखिन्छ त्यसरी एन्टी करेन्ट हिसाबले चाहिँ विश्लेषण गरिआएको हुनाले म आफ्नो कुरा यसमा राख्न चाहन्छु कि मैले पनि दलाई लामा चाहिँ नि भोटेछाप डाँडाभन्दा माथि एउटा ध्रुव तारा जस्तो चमचम चम्किरहेको देखेँ। उनी ध्रुव तारा हुन्, स्टार भइसकेका मान्छे हुन् र त्यो ध्रुव ताराले ध्रुव सत्य कुरा गरेको छ। तर हाम्रो चाहिँ नि झुठै झुटमा जेलिएको समाजमा चाहिँ यहाँ ढोङलाई राम्रो बहादुरी भनिने र सत्य कुरा भन्ने मान्छेलाई चाहिँ नि गलत भनिने, गलत व्याख्या गरिने यहाँ परम्परा छ। क्यारे विश्व सभ्यताले नै सम्मान गरेका तिब्बतका धर्मराज दलाई लामा उहाँलाई चाहिँ नि शान्तिको लागि एउटा त्याग गरेको, खास गरी चीन एकीकरणको लागि विश्वको धुरीमा रहेको उनको देश तिब्बत उनले छाडेको त्यो एक खालको त्याग हो। यो हाम्रो देशमा पनि गणतन्त्र दियौँ भन्ने मान्छेहरू कुनै देश पनि छाडेनन्, फेरि इतिहासको चक्र घुमाउने, बहेको खोला फर्काउने भनेर हुनुपर्छ। यथावतै जितेको हुनाले बसिरहेका छन्, तर उनले त देश छोडे नि त। चीन एकीकरण गर्न केही तत्काल ठुलो जाँगरपूर्वक अग्रसर भएका खेतालाहरू, खास गरी त्यहाँको कम्युनिस्ट पार्टी सर्वहाराहरूलाई छोडेर उनले चाहिँ आफ्नो देश छोडेर इन्डियामा शरण लिएर बसेका छन् र धर्मको कुरालाई मात्रै आफ्नो मूल उद्देश्य बनाएका छन् उनले। र त्यस बापत विश्व सभ्यताले उनलाई प्रतिष्ठित नोबेल शान्ति पुरस्कार दिएको छ। अब अहिले त हामी उनलाई अध्ययन गर्ने भुरा बच्चाहरू हौँ, तर भोलि यो मुलुकले पनि, नेपालले पनि कुनै नोबेल शान्ति पुरस्कार स्तरको अन्तर्राष्ट्रिय सम्मान पाउँछ भने त्यसको दावेदार त हामी जस्तो मान्छे हुनुपर्छ, खास गरी मुकुन्दे नै हुन पनि सक्छ भनेर चाहिँ एउटा महत्वाकांक्षा पाल्ने मान्छे म यो दलाई लामाको अभिव्यक्तिप्रति सकारात्मक छु। खास गरी उनले त्यो हाइटबाट मात्रै तितो सत्य भन्न सके। भनिएको छ कि शास्त्रमा चिहाई एउटै पनि छिद्रबाट निस्कन्छ नयाँ युगभित्रबाट भनेको छ। नयाँ युग चाहिँ भित्रबाट दिने हो। अब यहाँ माथिका ठुला बाबुका छोराले मात्रै ठुलो काम गर्न सक्छन्, उनी पनि राजा हुन्। यहाँ हाम्रा महेन्द्रका छोरा क्यारे वीरेन्द्रले केही लोकतन्त्र इत्यादि केही नयाँ काम गरेका थिए। ठुलो मान्छेले मात्रै नयाँ कुरा गर्न सक्छ, त्याग गर्न सक्छ। दलाई लामाले तितो सत्य के भनेका छन् भने गौतम बुद्ध चाहिँ नेपालको मात्रै होइन, त्यो प्राचीन कालमा भारतवर्ष एउटै थियो, ग्रेटर इन्डिया भनिन्थ्यो। कन्याकुमारीदेखि हिमालयसम्म एउटै इन्डिया थियो। पछि आवश्यकता अनुसार इन्डियाले बेलायतीहरू इन्डियाबाट फर्किन जाँदा होल इन्डियालाई चाहिँ निरपेक्ष राख्नका लागि यहाँ हिन्दू राज्य बनाए उत्तर भारतमा नेपाल, उता भारतका अफिसियल शासकहरूलाई मुस्लिमहरूलाई काश्मीर पारी पाकिस्तानमा सीमित गरियो र भारतभित्रको मंगोलियन कर्नर सेन्टर भुटान निर्माण गरियो र दक्षिण भारतमा चाहिने एउटा टापु राष्ट्र श्रीलङ्का बनाइयो र त्यसलाई बुद्ध बुद्धिस्टकरण गरियो। हुन त त्यहाँ चुच्चो आर्यन जातका मान्छेहरू छन्, ती मुस्लिमै हुन्, तर त्यहाँ मुस्लिम राज्य हुने हो भने त्यहाँबाट एउटा कुनै उत्ताउलो केटा मुस्लिम राष्ट्रपति भएर त्यसले समुद्र मार्फत युरोपसम्म आतङ्क निर्यात गर्न सक्छ भनेर त्यहाँका मस्जिद भत्काएर मस्जिदलाई भोकमरी पारेर मुस्लिमहरूलाई गुम्बाहरूमा चाहिँ निःशुल्क भात भान्सा वितरण गरेर सबैलाई त्यहाँ बुद्धिस्टकरण गरियो। चुच्चे जातका मान्छे भए पनि श्रीलङ्काका राजापाक्षीहरू, सिरिसेनाहरू, चुच्चो नाकका बुद्धिस्टहरू हुन् तिनीहरू। त्यही अन्तर्गत चाहिँ नि पछि बनेका हुन् नेपाल, भारत, श्रीलङ्का, भुटान, के अरे बङ्गलादेश, यी राज्यहरू। जति बेला बुद्ध जन्मियो भनियो त्यति बेला चाहिँ नेपाल भारत एउटै थियो, ग्रेटर इन्डियाभित्रकै एउटा साझा सम्पदा, अहिले नेपाल भारतका साझा सम्पदा। र बुद्ध जन्मेको ठाउँ चाहिँ खास गरी अहिले नेपालमा पर्छ, लुम्बिनी। तर नेपाल एउटा हिन्दू राज्य हो। यति सानो भूगोलको हिन्दू राज्य, त्यति ठुला विश्वभरिका मङ्गोलियनलाई शान्त पार्न एउटा शान्तिको भावना फैलाउने गौतम बुद्ध हाम्रो नेपालमा भए भने विश्वभरिका मङ्गोलियन तीर्थव्रत गर्न नेपालमा आउँछन्, अनि हिन्दू राज्यलाई साँगुरो पो हुने हो कि, टेन्सन पो हुने हो कि भनेर बिस्तारै हाम्रो लुम्बिनीभन्दा दक्षिणमा उत्तर प्रदेशको पिप्रहवा जिल्लामा इन्डियाले अर्बौंको लगानीका साथ नयाँ बुद्ध स्थल निर्माण गर्दैछ लुम्बिनी। हाम्रो गुम्बा लगभग अब छायामा पर्दैछ। र म यो पनि भन्छु कि गौतम बुद्ध अब यो हाम्रो देशमा त्यति ठुला देउता अट्दैनन्, चिची पनि पापा पनि लोभ गरेर हुँदैन। क्यारे एउटा बाहुनीमाथि, प्यारी बाहुनीमाथि झगडालु भोटिनी सौता हालेर हुँदैन। हामीलाई चाहिँ पशुपतिनाथ भए पुग्छ। हामी लुम्बिनी यति साँगुरो देशमा त्यति ठुलो चाहिँ देउताको चाहिँ लुम्बिनी यहाँ धान्न हाम्रो बजेटले पनि धान्न सक्दैन, यसै पनि डोनेसनमा चलेको देश हो। त्यसैले लुम्बिनीलाई चाहिँ इन्डियाले लान्छ भने त्यसमा मन दुखाएर पनि हुँदैन, भावुकताले मात्रै दुनियाँ चल्दैन। अब आतङ्कग्रस्त चाहिँ सिरियामा गए पनि बुद्ध सरुवा ससम्मान सरुवा गर्दा पनि हुन्छ, अथवा सजातीय उनकै जाति उनलाई जहाँ देउता मानिन्छ मङ्गोलियनहरू भुटान, त्यहाँ लग्दा पनि हुन्छ गौतम बुद्धलाई। अहिले इन्डियामा सार्ने व्यवस्थापन भएको छ। दलाई लामाले यस भावलाई फरक नपर्ने गरी बोल्नु भएको छ र यसमा चाहिँ दलाई लामाको त्यो अभिव्यक्तिप्रति म खुसी छु, म उनलाई सम्मान गर्छु। र दलाई लामाले पहिले दलाई लामा चीन एकीकरण हुँदै गर्दा उनले विश्वको छानो तिब्बतबाट आफ्नो राजगद्दी त्याग गर्दै जाँदा ठुलो त्याग गरेका छन्, नभए त्यहाँ हिंसा हुन सक्थ्यो उनीमाथि अथवा उनीद्वारा पनि। उनले त्याग गरेका छन्। त्यति बेला उनी हाम्रै नेपालको बाटो भएर इन्डिया गएका हुन् र नेपालमा बस्न खोजेका थिए। नेपाल एउटा ठिकै छ, इन्डियाको शिरको ठाउँ, म यहाँ शरण लिन पाउनुपर्छ, म यहाँ बस्छु भनेर गौतम यसले मनसाय हाम्रो दलाई लामाले राख्दाखेरि इन्डियाको टाउको दुखेको छ। यदि गौतम बुद्ध यहाँ काठमाडौँमा बसेका भए उनी अन्तर्राष्ट्रिय छविका मान्छे, तिब्बतका निर्वासित धर्मराजा, यहाँ उनको व्यक्तित्व वरिपरि एक खालको यहाँ माहौल बन्थ्यो। गौतम बुद्धको छेउमा त्यति बेलाका हाम्रा बीपी कोइराला, गिरिजा कोइराला कम्मर कम्मर पनि आउँदैनथे। पछि राजा भएका हाम्रा ठुले मुखिया महेन्द्र शाह एकदम चाहिँ अटो साइजका प्रमाणित हुने खतरा थियो। यदि दलाई लामा यहाँ बसेका भए स्वयम्भूनाथ धेरै अग्लो ठुलो गतिलो र पशुपतिनाथ चाहिँ त्यो स्वयम्भूनाथको ओझेलमा पर्न सक्थ्यो अनि हाम्रो हिन्दू राज्यलाई पनि टेन्सन हुन्थ्यो। इन्डियाले त्यो बुझिकन धर्मराज दलाई लामा तपाईँलाई हामी ससम्मान हिमाचल प्रदेशमा धर्मशाला बनाएर अन्तर्राष्ट्रिय लगानी जुटाइदिएर ससम्मान हामी त्यहाँ राख्छौँ, तर हिन्दू राज्य नेपालको खास गरी काठमाडौँमा चाहिँ हजुर बस्न मिलेन भनेर यहाँबाट दलाई लामालाई उता लगेकोले मात्रै यहाँ हिन्दू राज्य यथावत चल्न सकेको हो। त्यसैले दलाई लामाप्रति हामी खुसी हुनुपर्छ। उनी यहाँ नबसेर त्यहाँ बसेका छन्। एक खालको हाम्रो यहाँ हिन्दू खालको 50 के अरे यो पञ्चायतमा 30 वर्ष चल्दा ओर्दा हिन्दू राज्य सङ्गठित भएको छ। अहिले पनि हटाए भने पनि हिन्दू राज्यै छ। सेनाको त्रिशूल डमरू चिन्ह छँदैछ, के अरे चाहिँ शिवरात्रि, दसैँ यो सबै चलिरहेकै छ। र खास गरी त्यो भिडियोमा, त्यो भाइरल भएको दलाई लामाको अहिलेको भिडियोमा दलाई लामाले के भन्नुभएको छ भने उहाँले चाहिँ नि बुद्ध धर्म मात्रै बेस्ट धर्म होइन भनेर चाहिँ स्वीकारेका छन्। उनी कति लिबरल, कति सहिष्णु छन् अरू धर्महरूप्रति। आजको जमानामा एक थरी पश्चिमाहरू धर्म प्रचार गर्नमा तल्लो स्तरबाट हाम्रो धर्म नमान्नेहरू सब शैतान भनेर चाहिँ नि बकवास प्रचार गरिरहेका छन्। तर दलाई लामा जस्ता मङ्गोलियन भए पनि ठुला आँखा, ठुलो दृष्टिकोण भएका धर्मराजले उदारतापूर्वक भनेका छन् के अरे चाहिँ बुद्ध धर्म मात्रै महत्त्वपूर्ण होइन, त्यो मात्रै राम्रो होइन। उनले त्यो भन्नुको अर्थ भनेको हामी बाहुनले पनि सास फेर्ने ठाउँ राखिदिएका छन्।
हाम्रो ठुलो चुच्चो नाकले धेरै सास फेर्न पाइन्छ। हिन्दू धर्मको स्पेस बनाइदिए, अरू क्रिस्चियन लगायतका चाहिँ भगिनी धर्महरूको पनि स्पेस बनाइदिए, मुस्लिम धर्म पनि आफ्नो जब्बर स्तरले चलेकै छ, त्यो स्पेस छोडिदिए। त्यसैले दलाई लामाको त्यो अरू सबै पनि धर्म हुन्, हामी मात्रै बेस्ट होइनौँ भनेर जुन भनेका छन् यसको सम्मान गर्नुपर्छ। तर यहाँ एक थरी मान्छेहरू छन्, जस्तै सुँगुर चाहिँ नि भुइँमा मात्रै हेर्छ, उसले फोहोर मात्रै भेट्छ, आकाशतिर फर्केर चाहिँ स्टार गर्न सुँगुरले सक्दैन। अहिले कम्प्युटरको जमानामा धेरै मान्छे फेसबुकबाट आकाशमा क्षितिजमा च्याउन थालेका छन्, यो सकारात्मक सङ्केत हो। तर म एउटा यस्तो जस्तै बाहुनको गाई हुँ, माथि चाहिँ नि दुधिलोको डाली घाँस डालो माथि तान्न खोज्दा हामी आकाश हेर्छौँ, गाईले माथि आकाश हेर्न सक्छ। मैले आकाश हेर्दा धर्मराज दलाई लामा भोटे छापभन्दा माथि डाँडामा चमचम जो चम्किराख्नु भएको छ, यसप्रति चाहिँ म खुसी छु, गदगद छु। अब नोबेल शान्ति पुरस्कारले सम्मानित दलाई लामा हुन्, भोलि हामी पनि त्यस्तो आकाङ्क्षा राख्छौँ मैले भने। त्यसपछि यो विषयमा दलाई लामालाई नेगेटिभ मात्रै खेदेर हामीले खेदेर के हुन्छ? दलाई लामा त सारा मङ्गोलिया जगतका खालका जिउँदा भगवान मानिन्छन्। अहिले पनि उनले त्यागेको चाहिँ नि निष्कासन गरेको चाहिँ नि एक्सक्रिसनलाई पनि प्रसाद भनेर खाइन्छ भनेर विश्वास गरिन्छ। त्यसैले दलाई लामा बेग हानेर आफ्नो मङ्गोलियन आकाशमा बर्मादेखि जापान, आधा चीन, तिब्बत, इन्डियाको मङ्गोलियन सोसाइटी सबैतिर मानिएका जिउँदा भगवान बराबरका दलाई लामा बेग हानेर आकाशमा गरुड बनेर उड्दाखेरि हाम्रा सर्पहरू त्यसै तर्सेर भुइँमा गुडुल्केर आत्तिएर केही फाइदा छैन, हाम्रो त्यहाँ कुनै गिन्ती छैन। बरु उनले तितो सत्य भनेका छन्। म पनि नेपाली जनताले विश्वास गरेका धेरै भ्रमहरूलाई ननसेन्स भनेर आफ्नो नयाँ एङ्गलबाट व्याख्या गर्दै आएको मान्छे हुँ। त्यसैले दलाई लामाले निर्ममतापूर्वक बहादुरीपूर्वक त्यो स्तरको मान्छे जिब्रो चबाएर बस्छन् धेरै जसो अन्तर्राष्ट्रिय स्टार भइसकेका मान्छे, उनले थुक उसिट्यो उसिट्यो सत्य भन्छु भनेर यो नेपाल भारत बन्नुभन्दा अगाडि गौतम बुद्ध जन्मिने बेलाको बारेको स्पष्ट अन्तर्राष्ट्रिय फोरमबाट जुन व्याख्या गरेका छन्, यसप्रति म चाहिँ खुसी छु।
प्राचीन कालको कुरा गर्नुपर्दाखेरि त नेपाल, इन्डिया, चाइना सबै एकै थियो। अहिले पछि आएर पछिल्लो समयमा गौतम बुद्ध जन्मेको ठाउँ नेपाल बन्न गयो तपाईँको भनाइअनुसार। त्यस अर्थमा त नेपालको स्वाभिमानमाथि दलाई लामाले सिधै प्रहार गरेको होइन र?
साधारणतया अहिले यही बुझिएको छ। तपाईँले भने जस्तै प्राचीन कालमा कुनै राज्य थिएन, खास गरी दक्षिण एसिया एउटै राज्य थियो। कृष्णका गाई चाहिँ हिन्द महासागरको पानी खाएर यहाँ जडीबुटी चर्न उत्तर भारतको यो हिमालय रेन्जसम्म आउँथे र घाम ताप्न अफगानिस्तानको मरुभूमिसम्म पुग्थे। मरुभूमिबाट काटेर गाई पार गर्न सक्दैनथे, त्यहाँदेखि उता अर्कै राज्य हो। यो हिमाल काटेर तिब्बत विश्वको छानो नागेर चीन जान सक्दैनथे, त्यो अर्कै राज्य हो, कुनै मङ्गोलियन महाचीन राज्य, र सागर तर्न सक्दैनथे। पछि यो भौगोलिक राज्यका चाहिँ राजनीतिक सीमानाहरू पछि बनेका हुन्। तर तितो सत्य यसरी के अरे दलाई लामाले जुन भन्नुभएको छ, अब आवश्यकताले राज्य बनेका, अन्तर्राष्ट्रिय कारणले युएनमा आफ्नो आफ्नो विशेषतासहित हामी दर्ता भएका, खास गरी चाहिँ नि पछि राज्य जातीय क्लस्टर मिलाएर बनेको छ। अहिले पनि बर्माका चाहिँ नि चुचो नाकका चाहिँ नि आर्यनहरू के अरे त्यहाँका समुदायहरू लखेटिरहेका छन्, भर्खर बन्दैछ। रोहिङ्ग्या समुदाय हाम्रो नेपालसम्म केही शरण लिन आएको छ शान्ति खोज्दै, उनीहरूलाई अतिथि देवो भव भनेर हामीले सम्मान गर्नुपर्छ, त्यहाँ विरक्त मान्नुपर्ने केही छैन। बर्माले भर्खर जातीय क्लस्टर मिलाउँदैछ, उसको डेमोक्रेसी थिएन नि त त्यहाँ पहिला, अब जातीय क्लस्टर मिलाउँदैछ। हामीले पञ्चायतसम्म मिलाइसक्यौँ जातीय क्लस्टर। नेपाल चाहिँ दक्षिणी खास गरी भारतका बनारसका बाहुनहरू ऋषिमुनि स्तरबाट हामी जो आयौँ, यहाँका डार्विनका बाँदरबाट हामी जम्प गर्दै गर्दै मान्छे भएका होइनौँ, ऋषिमुनिकै सन्तान हुन्। र बिहारका बिहारी मधेसीहरू पनि हिन्दू भएकोले only Hindu may enter in this temple country भएकोले हिन्दूले शरण पाउँछ। दलाई लामाका जनता तिब्बतीहरूले शरण पाउँदैन, शरणार्थी भनिन्छ। भुटानीहरूले शरण पाउँदैनन्, शरणार्थी भनिन्छ, किनभने तिनीहरू मङ्गोलियन पनि थिए। यहाँ नभनिकन हिन्दूलाई मात्रै स्वागत गरिन्छ। यो हिन्दू आधारमा बनेको राज्य हो, पछि बनेको हो तर पनि हिन्दू राज्य हो। के अरे प्यालेस्टाइनको भूभागमा इजरायल भन्ने नयाँ देश यहुदीको जन्मेको छ। के अरे कुइरेहरूले पश्चिमीहरूले नै त्यहाँ अरबमा सेक्युरिटी गार्ड इजरायल जबरजस्ती ड्युटीमा खटाएका छन्। ठिक त्यसै गरी नेपाल पछि बनेको, पछि आएका मान्छे हिन्दू भन्ने चर्चा पनि यहाँ चलेका छन्। पछि आए त के भयो त, झन् राम्रो नि। घरमा आमा हिसाब गर्दाखेरि मावलाबाट पछि नै आएकी हुन् नि, के आमालाई मावला खेद्ने त? आमा आइसकेकी छिन्, छोराछोरी जन्मिसकेका छन्, भोटे मितबाउहरूकै देश हो यो पाखोरेखो। तर चुची मितामाले हामी जस्ता चाहिँ ऋषिमुनि जस्ता छोरा जन्माइसकेको छ। त्यसैले नयाँ आधारमा बन्नुपर्छ। र नयाँ आधार के हो भने गौतम बुद्ध जन्मेको भूभाग चाहिँ पहिलाको यही ग्रेटर इन्डिया नेपाल भारतको भूभाग हो, जन्मेको भूभाग अहिले नेपालतिर पर्छ। तर गौतम बुद्धले ज्ञान आर्जन गरेको र देहत्याग गरेको काशी के अरे गया पिपलको बोटमा जहाँ ध्यान गरेको थियो त्यो इन्डियै हो। अहिले पछि व्यवस्थापन यसरी गरियो कि हिन्दू राज्यमा एउटा अन्तर्राष्ट्रिय स्तरको अर्को देउताले राम्रो गर्दैन, उसलाई फरक ठाउँ चाहिन्छ भनेर इन्डियातिर व्यवस्थापन गरिएको छ। अहिले नयाँ समझदारी गर्दा पनि गौतम बुद्धले अब लुम्बिनी के अरे दलाई लामाले गौतम बुद्ध इन्डियामा पर्छन् भन्दाखेरि गल्ती हुँदैन। र दलाई लामा त त्यो बेलाका राजा हुन्, जति बेला गौतम बुद्ध त एउटा शान्तिका लागि एउटा शान्तिको भाव पर्न अन्तर्राष्ट्रिय कारणले बनाएको हो नि त। म अर्को तरिकाले यसरी तर्क गर्छु कि त्यति बेला खोला पार गर्न सकिँदैन थियो, हिमाल काट्न सकिँदैन थियो, समुद्र तर्न सकिँदैन थियो। विश्वका सबै मङ्गोलियन सोसाइटीमा आफ्ना आफ्ना स्थानीय बुद्धहरू थिए, जिम्मेवार त्यहाँ मङ्गोलियन बुढाहरू थिए। तर कुइरेहरूले चाहिँ आफ्नो इन्डियाभित्रको हाम्रो थारू हुनुपर्छ। त्यति बेला मधेसमा चाहिँ गौतम बुद्ध कुनै मङ्गोलियन भोटे पनि जन्मिन्थेन। पछि गौतम बुद्धलाई गौतम भनेर बाहुनहरूले निजीकरण गरे, नेवारहरूले चाहिँ शाक्यमुनि भनेर हडप्न खोजे। तर गौतम बुद्ध मधेसमा त्यति बेला थारूका छोरा हुनुपर्छ, उनका मङ्गोलियन आँखा समेत हेर्दा। मधेसमा त्यति बेला औलो थियो, औलो पचाएर बस्ने थारू मात्रै हुन्, तिनी थारू होलान्। हौ त्यो थारूलाई चाहिँ एउटा शान्तिको देवताको रूपमा कुइरेहरूले आफ्नो भूगोलभित्रको इन्डियाभित्रको भएकोले स्थापित गरेका हुन्। नभए यस्ता बुद्ध विश्वभरि थिए। थाइल्यान्डका मङ्गोलियनहरूले इन्डियाको बुद्ध नेपालको बुद्ध हामी चिन्दैनौँ भनेर भनेको पोहोर पनि रिपोर्ट आएको थियो। यस हिसाबले अन्तर्राष्ट्रिय कारणले नेपाल चाहिँ हिन्दूहरूको मात्रै पकेट एरिया एउटा विश्व सम्पदा बनो। त्यसैले गौतम बुद्ध भोलि पनि इन्डियामा हुन सक्ने र हिजो त नेपाल भारतको कुनै राजनीतिक विवाद नै थिएन र ग्रेटर इन्डियाभित्रका अमूल्य सम्पदा हुन सक्ने भएकोले दलाई लामाले भनेको एउटा तितो खालको सत्य हो जस्तो लाग्छ मलाई।
होइन, यो तपाईँलाई लाग्ने कुरा आफ्नो ठाउँमा छ, तर जुन भाइरल भिडियोमा हेर्न सकिन्छ हामीले जुन अभिव्यक्ति तिनले दिएका थिए त्यो अभिव्यक्ति दिनुभन्दा बुद्धको अभिव्यक्ति, बुद्ध सम्बन्धी अभिव्यक्ति दिनुभन्दा अगाडि त्यहाँ विदेशीहरूले कानाफुसी गरेको चाहिँ हामीले भिडियोमा हेर्न सकिन्छ। के यो बाहिरबाट परिचालित हुन् दलाई लामा?
ठ्याक्कै विदेशी भन्दा पनि उनलाई शरण दिने, अन्तर्राष्ट्रिय खालको महत्त्वको शरण दिने इन्डियन उनका असिस्टेन्टहरू त्यहाँ छन्। अब असिस्टेन्ट राख्न त पाइन्छ नि त, उनी त निर्वासित नेता हुन्। अब इन्डियन असिस्टेन्टहरू त्यस्तो हानिकारक छैन, उनीहरू आफ्नो स्वार्थ मात्रै बोल्दैनन्। अहिले नासाका वैज्ञानिकहरू पनि आधाभन्दा बढी इन्डियन मास्टर माइन्डहरू हुन्। यो चुच्चो नाक भएको ठुलो आँखा भएको मान्छे चाहिँ विश्वमै चाहिने अब मास्टर माइन्ड पनि मानिन्छ। अहिले मिस नेपाल के अरे मिस वर्ल्ड पनि इन्डियाकी चाहिने एउटा नानी चाहिने मानुषी छिल्लर भन्ने भएकी छिन्। सौभाग्यवश राम्रो तिखो वर्ण भनेको इन्डियन वर्णै हो। सौभाग्यवश हामी पनि त्यही भारतीय मूलका भनिन्छौँ। त्यसैले इन्डियन मास्टर माइन्डले कुनै कुरा सम्झाएको दलाई लामालाई त्यहाँ देखिन्छ भिडियोमा, ओ हो त यो मुख्य कुरा त यो पो हो त भनेर दलाई लामालाई त्यो सम्झना भएको छ। त नजानेर सोधेको होइन, बिर्सेको कुरा सम्झाइदिएका हुन्। त्यसैले इन्डियनले सम्झाएर कोट्याएर केही आवश्यक कुरा सम्झाइदियो भन्दैमा यो भारतीय स्वार्थमा उनी बोलेका हुन् भनेर पूर्वाग्रही भएर हेर्नु हुँदैन। मुख्य कुरा उनले भनेको चाहिँ नि सत्य कुरा हो। उनले घन्टौँको प्रवचन दिएका हुनुपर्छ। यहाँ 2-2.5 मिनटको मात्रै भिडियोलाई भाइरल बनाएको छ। अंशलाई एक पूर्णलाई छोडेर अंशमा व्याख्या गरेर हामी त्यता मात्रै केन्द्रित भएका छौँ। तर दलाई लामाले एउटा त्यो अन्तर्राष्ट्रिय हाइटबाट, ध्रुव ताराभन्दा माथिको हाइटबाट ध्रुव सत्य कुरा बोलेका छन्। हौ यस्तो महत्त्वपूर्ण जानकारी पाउनु चाहिँ हामी धरतीका साधारण मान्छेहरूको लागि ठुलो चाहिने मौका हो जस्तो लाग्छ मलाई।
त्यसो त तपाईँको भनाइअनुसार भारत र नेपाल चाहिँ नि दुईटा अलग अलग देश भएका कारणले यी विभिन्न किसिमका विवादहरू बेला बेला आइरहन्छन्, जस्तै लुम्बिनीका, सीताका, रामका, जनकका विभिन्न किसिमका विवादहरू आइरहन्छन्। यदि इन्डियालाई नेपालतिर गए पनि हो भनेदेखि यी सबै विवाद टुङ्गिन्छन् होला नि त, कस्तो लाग्छ तपाईँलाई?
यो असम्भव एउटा हाइपोथेसी हो। अब मुलुक गाभ्ने कुरा यो नेपालले कसै मूर्खले माने पनि इन्डियाले मान्दैन नि त। उसले अन्तर्राष्ट्रिय कारणले हिन्दू राज्य बनाएको हो। एउटा नामर्द ज्वाइँले छोरी पाल्न सकेन भन्दैमा ससुरालीमा लगेर छोरी छोड्ने कुरा हुँदैन। यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्ने विषय हो। अर्को ज्वाइँ खोजेर कुनै बाहुन, अर्को चोखो बाहुन खोजेर त्यसका गोडा धोएर आवश्यक पर्यो भने त्यो नेपाली बाहुनलाई दलाई लामालाई जस्तै नोबेल पुरस्कार समेत दिलाएर भए पनि हिन्दू राज्य नेपाल विश्वको नक्साबाट मेटिँदैन। धर्म छोड्यो भने चाहिँ मुलुक मेटिन सक्छ। हाम्रो
होइन, मैले भन्न खोजेको इन्डियालाई चाहिँ नेपालमा गाभ्ने कुरा गरिरहेको, ग्रेटर नेपाल बन्छ नि त, त्यसपछि त इन्डिया भन्ने जातै रहँदैन, त्यसपछि विवादै आउँदैन भन्न खोजेको मैले।
त्यो पनि असम्भव छ। खास होल इन्डिया निशर्त डेमोक्रेसीको ठुलो, विश्वको ठुलो मैदान हो। त्यसलाई निशर्त डेमोक्रेसी गर्न शर्तसहितका राज्यहरू वरिपरि बनाएको छ।
मुस्लिमहरूको पाकिस्तान, मंगोलियनहरूको भुटान, हिन्दू मात्राको नेपाल र बुद्धिस्ट मात्राको चाहिने श्रीलङ्का। त्यसैले अन्तर्राष्ट्रिय आवश्यकताले बनेका राज्य हुन्। यो कसैले मिलाएर मिल्ने कुरा होइन। यो चाहिँ निरन्तर यही अनुसार जान्छ। र एउटा कुरा के छ भने युएनको मिटिङमा यसरी आयोजकहरूले प्रश्न गर्छन् रे चीनलाई, त्यत्रो उत्तर एसियाको त्यो मंगोलियन भूभागबाट जम्मा एउटा प्रतिनिधि चीन मात्रै, खोइ तिब्बत, खोइ मकाओ, खोइ हङकङ, खोइ चाहिँ नि ताइवान, अरू प्रतिनिधि खोइ? चीनको ड्रागनले सबलाई खायो, किन एक्लै आएको भनेर चिनिया प्रतिनिधिलाई प्रश्न गरिन्छ। उतापट्टि अरू देशहरू हारेका छन्, चीन एक्लै जान्छ। फेरि दक्षिण एसियामा चाहिँ इन्डियालाई तिनै के अरे पश्चिमाहरूले के सोध्छन् भने किन यत्रो भुलै लिएर आएको इन्डियाबाट? ए इन्डियन हो, तिम्रो पाकिस्तान बेग्लै, दाजुभाइ रिसाउँदै आउँछौ बाँध्दै आउँछौ, तिम्रो नेपाली बाहुन टुप्पी ठडाउँदै बेग्लै आउने हिन्दू भनेर, तिम्रो चाहिँ भारी बोकेर भुटानको भोटे बेग्लै आउने, तिम्रो चाहिँ टापु राष्ट्र श्रीलङ्काको शान्ति भन्दै बेग्लै आउने। यो यति सानो भूगोलमा इन्डियन एउटा ग्रेटर इन्डियाभित्र यो 7वटा राज्य सार्क मुलुक किन बनाएको भन्छन्। र ग्रेटर नेपाल भन्ने चाहिँ एउटा विशुद्ध राष्ट्रवादी भावनाको लागि हल्ला गरिएको झुट कुरा हो। ग्रेटर नेपाल हुन सक्दैन। यो ठुलो चल्लो भने जस्तो हो। चल्लो ठुलो त हुन्छ तर चल्ला चल्ला मात्रै। खास गरी ग्रेटर इन्डिया कन्याकुमारीदेखि हिमालयसम्मको एउटै इन्डियाभित्र यो 7वटा सार्क मुलुक बनेका हुन्। चल्ला चल्ला मात्रै हामी ग्रेटर हौँ। ग्रेटर इन्डियाका अभिन्न अङ्ग हुन् यो greater Bhutan, greater Nepal, greater Pakistan, greater Kashmir, greater Maldives भन्नु भनेको यो चल्ला चल्ला मात्रै ग्रेटर हो। माउसँग हामी बिल्कुल ग्रेटर होइनौँ। माउ पोथे चाहिँ इन्डियै हो। यस हिसाबले दलाई लामालाई भोलिका लागि पनि गौतम बुद्ध इन्डियाका नै हुन सक्छन्, विश्वकै भइसके साझा लाइट एसियाका प्रकाश भनिन्थ्यो पहिले, अब विश्वकै शान्तिका देवता मानिए उनलाई। र हिजो पनि राज्यको सिमाना नछुटिँदा पनि गौतम बुद्ध इन्डियन कन्टिनेन्ट, भारतीय उपमहाद्वीप भनिन्छ नि त नेपाल भारत सबैलाई, त्यो भित्रै पर्छन्। त्यसैले दलाई लामाले उठाउनु भएको शाश्वत सत्य कुरा हो, त्यसप्रति हामी खुसी नै हुनुपर्छ।
गौतम बुद्ध इन्डियाका हुन् भनिँदाखेरि चाहिँ इन्डियालाई के फरक पर्छ अथवा नेपाललाई के फरक पर्छ?
गौतम बुद्ध नेपालका हुन् भन्दाखेरि चाहिँ साँच्चै गौतम बुद्धलाई नेपालका हुन् भनेर विश्वभरिका जसलाई गौतम बुद्धलाई देवता मानिन्छ ती मान्छेहरू नेपालमा आयो भने यहाँको हिन्दू राजालाई खालको टेन्सन हुन्छ। उनीहरूको बुद्ध जयन्ती वैशाखी पूर्णिमामा नेपालमा ओइरे ती मान्छे भने बुद्धिस्ट लगानी यहाँ भयो भने हिन्दू लगानी स्वयम्भूमा बढी भिड हुने, पशुपति सुनसान हुने खतरा हुन्छ। त्यो यी दिदीबहिनी हुन् देवी देवता भनेका, यिनलाई भगिनी बनाउन र मिलाउनु पर्छ, सौता सौता बनाउनु हुँदैन। त्यसैले यो हिन्दू राज्यमा चाहिँ गौतम बुद्ध त्यति चाहिँ नै अब राम्रो मानिन्छ जनस्तरमा, तर राजकीय हिसाबले राजकीय बुद्धको राजकीय सम्मान यहाँ हुन सक्दैन। पशुपतिको पूजा मात्रै राजकीय हिसाबले भइरहेको छ। यहाँको सेना पनि त्रिशूल डमरू चिन्ह छ। गौतम बुद्ध पनि नेपालमा पार भने त्यो संशोधन गर्नुपर्ने हुन्छ, त्यो सम्भव छैन। अब इन्डिया चाहिँ एउटा ठुलो भूभाग हो, त्यहाँ केही आतङ्ककारी पनि जन्मिन्छन्, दाउद जन्मिन्छन्, छोटा राजन जन्मिन्छन्, कुनै मुस्लिम, कुनै उग्रवादी, बोडो यस्ता जन्मिन्छन्। तिनलाई देखाउन पनि शान्तिका देवता इन्डियामा हुनु उनीहरूलाई फाइदा छ, हामीलाई खास फाइदा छैन। त्यसैले जहाँ जहाँ अशान्त छ त्यहाँ गौतम बुद्धको आवश्यकता छ। यहाँ त एउटा हिन्दू सम्प्रभुता मुनि शान्ति छ नि त। त्यसैले हामीलाई गौतम बुद्ध अब चाहिँ फाइदा भन्दा चाहिँ नि अलिकति डिस्टर्बेन्स, साँघुरो हुने खतरा छ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ र लगभग तपाईँलाई प्रश्न पनि भइसकेको होला दलाई लामाको विवादित भिडियोको विषयमा पनि, र अन्त्यमा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
खास गरी अब सामाजिक सञ्जालका भावुक मान्छेहरू चाहिँ नि जहिले पनि उल्टो उल्टो कुरामा एकोहोरा भएर कराइरहेका हुन्छन्। त्यो भावुकताले मात्रै दुनियाँ धान्दैन। त्यो हाइटबाट केही सत्य बोलेको होला भनेर थप अध्ययन गर्ने, गौतम बुद्धको बारेमा दलाई लामाले उठाउनु भएको महत्त्वपूर्ण सवालको बारेमा र म मुकुन्देले नेपाली हाइटबाट एउटा जिरोबाट हिरो हुन खोजिरहेको मान्छेले जुन लगातार नयाँ नयाँ इस्यु उठाइरहेको छ, यसबारेमा दुनियाँको गम्भीर ध्यान आकर्षण होस्। यो आइडियालाई अझ चाहिँ नि इम्पावर गर्ने, समृद्ध गर्ने, तन मन धनले सबैले खास गरी मलाई सहयोग गर्ने, सबैको ध्यान यता आओस्, म यो चाहन्छु। र तपाईँको कोचे मिडियामा फेरि पनि समसामयिक विषयमा जुन अभिव्यक्ति राख्न पाइयो यसप्रति म खुसी छु। धन्यवाद छ।